नमस्कार, म झरना राई, प्राइम न्युजमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। कांग्रेसमा संविधान संशोधन प्रस्ताव थाती राखेर निर्वाचनमा जान नेतृत्वलाई दबाव, तत्काल स्थानीय चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह। आफूलाई थप उत्तेजित नगर्न सरकारलाई एमाले सहित विपक्षी दलहरूको चेतावनी, प्रधानमन्त्री तानाशाही बन्दै गएको आरोप। अपेक्षा अनुसार काम गर्न नसकेको पुनर्निर्माण प्राधिकरणद्वारा स्वीकार। जहाज किन्ने विषयमा पर्यटन मन्त्री सहित वायुसेवा निगमका पदाधिकारीलाई संसदीय समितिद्वारा सोधपुछ। सडक विस्तार गर्दा मुआब्जा नपाएपछि काठमाडौँको जोरपाटी सुन्दरीजल सडक खण्डका बासिन्दा आन्दोलित। झापामा सडक विस्तार गर्न नगरपालिका नै उदासीन। 92 यात्रु सवार रुसी सैन्य विमान ब्ल्याक सीमा दुर्घटनाग्रस्त। विमानमा सवार सबैको निधन भएको रक्षा मन्त्रालयद्वारा पुष्टि। र पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुदको आज दोस्रो दिन, अधिकांश खेलमा विभागीय टिमकै वर्चस्व। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेताहरूले संविधान संशोधन विधेयक थाती राखेर भए पनि तत्काल स्थानीय निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आज बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा यस्तो सुझाव आएको हो। बैठकले स्थानीय तह वा निकाय जुनसुकै भए पनि चैतमा चुनाव हुनुपर्ने निर्णय गरेको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले संविधान संशोधन विधेयक थाती राखेर भए पनि चुनाव घोषणा गर्न अधिकांश पदाधिकारीले सुझाव दिएको जानकारी दिनुभयो।
स्थानीय निर्वाचन कुनै हालतमा हुनु पर्यो हैन, र त्यसमा तहको सजिलो हुन्छ भने तहको, निकायको सजिलो हुन्छ भने निकायको कुरा यही भएको छ। तर स्थानीय चुनाव जसरी पनि हुनुपर्छ भन्ने छ। तर हाम्रो बैठक जारी छ, भोलि पनि हुन्छ।
स्थानीय निर्वाचन चाहिँ जसरी भए पनि गराउनुपर्छ भन्ने कुराहरू भएको हो। त्यो गराउनको लागि अब एमालेसँग, माओवादीसँग हाम्रो सभापतिजीले छलफल गरेर।
उहाँहरूले एमालेलाई सहमतिमा नलिई संविधान संशोधन र चुनाव दुवै असम्भव भएकाले संशोधन विधेयक थाती राख्नु उपयुक्त हुने धारणा राख्नुभयो। बैठकमा सभापति देउवाले संविधान संशोधन नगरी मधेसी मोर्चा चुनावमा आउने सम्भावना नरहेकाले एमाले हट नछाड्दा समस्या उत्पन्न भएको बताउनु भएको थियो। नेकपा एमाले सहितका 9वटा विपक्षी गठबन्धनले आफूहरूका विरुद्धमा उत्तेजना नफैलाउन सरकारलाई चेतावनी दिएका छन्। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा विपक्षी गठबन्धनले प्रधानमन्त्री दाहालले तानाशाही व्यवहार देखाउँदै उत्तेजना फैलाइरहेको भन्दै त्यस्तो काम तत्काल रोक्न चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षलाई नागरिक माझ जानबाट रोक्ने काम भएको आरोप लगाउनुभयो।
सत्ता पक्ष वा प्रतिपक्ष कोही पनि नेकपा एमालेलाई यहाँ जान दिन्न, उहाँ जान दिन्न, कार्यक्रम गर्न दिन्न जस्ता कुराहरू बन्द गर्नुहोस्, नत्र देशलाई वितण्डामा लान खोज्ने कुरा, हिंसामा लान खोज्ने कुरा, द्वन्द्वमा लान खोज्ने कुरा र निषेधको राजनीति गर्न खोज्ने कुरा नेकपा एमाले मान्दैन र सहँदैन भन्ने कुरा म भन्न चाहन्छु।
अध्यक्ष ओलीले नेकपा एमालेलाई तराई मधेसका जिल्लामा कार्यक्रम गर्न नदिने तयारी गरेकोमा आपत्ति प्रकट गर्नुभयो। उहाँले संविधान संशोधन प्रस्तावमा छलफल समेत हुन नदिने अडान दोहोर्याउनुभयो। 9 दलले पुस 22 गते जनप्रदर्शनमा सहभागी हुन सबैलाई आग्रह पनि गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन विधेयक पास भएपछि मात्रै स्थानीय तहको निर्वाचन हुने बताउनु भएको छ। नेपाल खड्की सेवा समितिले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर संविधान संशोधन गरेपछि मात्रै स्थानीय तहको निर्वाचन हुने बताउनु भएको हो।
नेपालमा चाहिँ यो पार्टीहरू बिचमा सहमति गराएर यो संशोधन पनि हामी पास गराउने हामी लागिरहेका छौँ। साथसाथै चुनाव हुन आवश्यक छ, स्थानीय चुनाव, प्रान्तीय र राष्ट्रिय चुनाव आवश्यक हुनाले हामी चुनाव दिन पनि नेपाललाई अगाडि बढाउन हामी चाहन्छौँ।
कार्यक्रममा नेपाल खड्की सेवा समितिका संयोजक मनोज नेवा खड्कीले काठमाडौँ उपत्यकाको कुनै एक क्षेत्रलाई मासु औद्योगिक क्षेत्र घोषणा गर्नुपर्ने माग गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले राजनैतिक संक्रमणका कारण अपेक्षा अनुसार पुनर्निर्माणको काम गर्न नसकिएको जनाएको छ। प्राधिकरण गठन भएको एक वर्ष पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले स्थानीय जनप्रतिनिधि नभएकाले समन्वय गरी काम गर्न गाह्रो भएको बताउनुभयो।
भूकम्पबाट प्रभावित जिल्लाहरूमा भौगोलिक विकटता छ। त्यहाँ निर्माण सामग्री उपलब्ध गराउन सजिलो छैन। स्थानीय तहमा पुनर्निर्माणको अभियानलाई तीव्रता दिने र स्वामित्व लिने स्थानीय निकायहरू जनप्रतिनिधिविहीन छन्। त्यसको विकल्पमा हामीले पुनर्निर्माण सामुदायिक समिति गठन गरी जनपरिचालन गर्ने वातावरण तयार पारेका छौँ।
गेवालीले अति जोखिमयुक्त 358वटा बस्ती सार्नुपर्ने अवस्थामा रहेको र बस्ती सार्ने कार्यका लागि प्राधिकरणका 14वटा टोली परिचालन गरिएको जानकारी समेत दिनुभयो। काठमाडौँ उपत्यकामा भूकम्प पीडितहरूसँग अनुदान सम्झौता र पहिलो किस्ताको रकम वितरणको काम जारी रहेको, तर काठमाडौँमा जग्गाको समस्या बढी भएकाले काममा केही ढिलाइ भएको उहाँले बताउनुभयो। उहाँले दोस्रो किस्ताको 1.5 लाख रुपैयाँ पीडितलाई वितरण गर्ने निर्णयका लागि मन्त्रीपरिषद बैठकमा प्रस्ताव पठाइएको जानकारी समेत दिनुभयो। अहिलेसम्म भूकम्पबाट अति प्रभावित 14 जिल्लाका 6,26,036 घरधुरी रहेका छन्। प्राधिकरणका अनुसार अहिलेसम्म 41,311 घर निर्माण सम्पन्न भएका छन् भने 17,100 घर निर्माण भइरहेको छ। उहाँले विद्यालयको पुनर्निर्माणको कार्य पनि तीव्र रूपमा अघि बढेको जानकारी दिनुभयो। यस्तै पुरातात्विक सम्पदाहरूमध्ये 16वटा सम्पदाको पुनर्निर्माणको काम सकिएको र 69वटा सम्पदाको पुनर्निर्माणको काम भइरहेको प्राधिकरणको भनाइ छ। उहाँले देशभर अहिलेसम्म 200वटा स्वास्थ्य चौकी निर्माण भइसकेको भन्दै चालु आर्थिक वर्षभित्रै 268वटा स्वास्थ्य केन्द्र तथा संस्थाको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी पनि दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले नेपाल वायु सेवा निगमबाट हुने सेवालाई यथाशक्य छिटो, गुणस्तरीय र प्रभावकारी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा उहाँले विभिन्न पेशा व्यवसाय र रोजगारीका लागि मुलुक बाहिर 50 लाखको संख्यामा नेपाली रहेकाले निगमका लागि सुरक्षित बजार हुन सक्ने धारणा राख्नुभयो। बैठकमा आमन्त्रित निगमका महाप्रबन्धक सुगत रत्न कंशकारले अब युरोपबाट वायुयान खरिद गर्दा कमिसनको सम्भावना समाप्त भएको दावी गर्नुभयो। निगमले ठूला दुई विमान खरिद गर्ने निर्णय अघि बढाएसँगै समितिले चासो राखेको हो।
पहिले होला त्यो कमिसन एजेन्ट यताउता। अहिले चाहिँ कुनै मान्छेले कुनै कम्पनी युरोपियन कम्पनीसँग कमिसन दिने अथवा उसको एजेन्ट भएर त्यो कमिसन लिन्छु भनेर सोच्ने भने त्यो कल्पनै गर्नु नगरे पनि हुने भइसक्यो अहिले।
बैठकमा समिति सदस्यहरूले नेपाल एयरलाइन्सका लागि बजार ठूलो भए पनि साना विमान हुनु र बजार व्यवस्थापन गर्न नसक्नुको कारणबारे सोधेका थिए। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले नयाँ विमानका लागि रकमको जोहो व्यवस्थापन गर्न मन्त्रालय तयार रहेको जानकारी दिनुभयो। दुई वाइड बडीको जहाज खरिद गर्न करिब 25 अर्ब रुपैयाँ रकम लाग्ने बताइएको छ। उक्त जहाज खरिद गर्न गरिएको बोलपत्रमा 9 कम्पनीले आवेदन दिएका थिए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति नन्दबहादुर पुनले पहुँच नपुगेका समुदायलाई न्याय दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सरकारी वकिलहरूलाई आग्रह गर्नुभएको छ। महान्यायाधिवक्ताको कार्यालयले गरेको सरकारी वकिलहरूको सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले लामो र झन्झटिलो न्याय पद्धतिलाई परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो।
न्याय नदिनु सरह नै हो। त्यस कारण कानुनको आँखामा सबै समान माने तापनि कार्यविधिगत जटिलता, लामो र झन्झटिलो प्रक्रियाले गर्दा निमुखा जनताले न्यायको अनुभूति गर्न पाएका छैनन्।
काठमाडौँ घोषणापत्र जारी गर्दै सम्मेलन आज सकिएको छ।
काठमाडौँको जोरपाटी सुन्दरीजल सडक खण्डमा विस्तारको क्रममा घर जग्गा परेका स्थानीयहरू आन्दोलित भएका छन्। सडक विस्तारको क्रममा घर जग्गा परेकाहरूलाई उचित मुआवजा बिना नै सरकारले बाटो विस्तार सुरु गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। आन्दोलित सर्वसाधारणले बिहान गौशाला सडक खण्ड एक घण्टा अवरुद्ध पारेका थिए।
हाम्रो यसमा कुनै विरोध पनि छैन, हामी विकास विरोधी पनि होइन, त्यसले गर्दाखेरि सरकारले कुनै यो विषयमा चाहिँ अवलम्बन गरेन। हाम्रो आफ्नो पूर्जा भएको जमिन हामीले नै छोडेर यो अवस्थासम्म विकास गरिसकेका छौँ। फर्दर फेरि अर्को टेन्डर गरेर चाहिँ हाम्रो चाहिँ घर सिङसिङै लडाउने अवस्था भएको कारणले हामीले यो आन्दोलनमा चाहिँ उत्रिन परेको अवस्था हो।
आज एक घन्टा चक्काजामको कार्यक्रम राखेका थियौँ र अब अरू कार्यक्रम चाहिँ अब आज बेलुका नै हामी बैठक बसेर घोषणा गर्छौँ। सरकारलाई हाम्रो जुन हाम्रो माग छ पुरा नहुन्जेलसम्म हामी कुनै हालतमा नि त्यो बाटोमा हाम्रो यो सरोकार समिति र यो जुन 871वटा घर परिवारले चाहिँ छोड्ने छैन भने चाहिँ सरकारलाई दबाबमूलक कार्यक्रम चाहिँ धेरै ल्याउने छौँ।
सडक अवरुद्ध गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिई केही बेर गौशाला स्थित महानगरीय प्रहरी वृत्तमा राखेको थियो। सडक विस्तार अभियान अनुसार उपत्यका विकास प्राधिकरणले कुनै मापदण्ड बिना नै जोरपाटी सुन्दरीजल सडक खण्डलाई 22 मिटर चौडा बनाउन लागेको स्थानीयको आरोप छ। उचित मुआवजा नपाएसम्म आन्दोलन नरोकिने उनीहरूको भनाइ छ। स्थानीयवासीको दबावका बावजुद झापाको भद्रपुर नगरपालिकाले सडक छेउका भौतिक संरचना हटाएको छैन। यसले नगरको पक्की नाला सहितको सडक विस्तार कार्यमा अवरोध पुगेको छ। एक रिपोर्ट।
भद्रपुर नगरपालिकाले उपभोक्ता समिति गठन गरी गत आर्थिक वर्षमा 20 देखि 40 फिटसम्मको नालासहितको सडक विस्तारका लागि झन्डै 3 करोड रुपियाँको बजेट छुट्याएको थियो। सोही बजेट अनुसार कतै काम भइरहेको छ भने कतै निर्माण कार्य नै सुरु हुन सकेको छैन। केही सडक खण्डमा घरधनीले सडक छेउको भौतिक संरचना हटाउन आलटाल गरेपछि नगरको विकासमा अवरोध पुगेको हो। यसले भद्रपुर 8 र 7 मा पर्ने जनता चोकदेखि धुलाबारी जोड्ने र भद्रपुर 6 स्थित भानु चोकको झिलमिलिया खोलादेखि राम ओतारको पसलसम्मको नालासहितको सडक विस्तार कार्य अन्यलमा परेको छ। जनता चोकदेखि धुलाबारी सडक खण्डमा पर्ने सडक छेउको भौतिक संरचना हटाउन त्यहाँ गठित उपभोक्ता समिति र केही स्थानीयले नगरपालिकालाई अल्टिमेटम दिएका छन्।
नभत्काइकन अटेरी गरेर यो 6-7 महिनादेखि बसिरहेको अवस्था देखिन्छ। यो देखिन नगरपालिकाले पनि हेलचेक्राइ गरे जस्तो, तपाईँको लुकाउन खोजे जस्तो, केही छुपाउन खोजे जस्तो गरिरहेको देखिन्छ। अब मेन चाहिँ तपाईँको नगरपालिकाले हेलचेक्राइ गर्नु नै यो बाटो विस्तार।
सडक विस्तारका लागि नगरपालिकाले जेठ 28 गते पत्राचार गरे पनि हालसम्म हटाइएको छैन।
बिच सेन्टरबाट 20 फिट चाहिँ लिएर जम्मा 40 फिटको चाहिँ नालासहितको यो बाटो विस्तार गर्ने काम चाहिँ यो जम्मा जम्मी नगरपालिकाको लापरवाही, नगरपालिकाको कर्मचारीहरूको चाहिँ एउटा चाहिँ यो आफ्नै कारणले, कर्मचारीकै कारणले चाहिँ यो ढिलाइ भइरहेको हामीहरूले महसुस गरेका छौँ।
भानुचोकको झिलमिलिया खोलादेखि राम अवतारको पसलसम्मको नालासहितको सडक विस्तारको काम पनि अलपत्र परेको छ। उपभोक्ता समितिले पटक पटक संरचना हटाउन नगरपालिकाका कर्मचारीसँग आग्रह गरे पनि कर्मचारीले यसतर्फ कुनै चासो देखाएका छैनन्। हिमालय टेलिभिजनका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट।
अब आर्थिक समाचार।
Brought to you by
Bridge Super Premium OPC Cement, देशको ऊर्जा।
Panchakanya TMT Steel Bar. Always first, always ahead.
Nepal mobile व्यवसायी संघले अन्तर्राष्ट्रिय स्तरको मोबाइल महोत्सव गर्ने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नयाँ वर्ष 2017को अवसर पारेर पाको new road, Tamrakar complex, people plaza लगायतका क्षेत्रमा उक्त मोबाइल महोत्सव आयोजना गर्ने जनाएको हो। महोत्सव पुस 13 गतेदेखि 19 गतेसम्म आयोजना हुनेछ। महोत्सवमा ग्राहकहरूले समान मूल्यमा सिलप्याक गरिएका गुणस्तरीय उत्पादनहरू प्राप्त गर्न सक्ने आयोजकले जनाएको छ। हरेक मोबाइलको खरिदमा विशेष छुट दिइने बताइएको छ।
Brought to you by
Bridge Super Premium OPC Cement, देशको ऊर्जा।
Panchakanya TMT Steel Bar. Always first, always ahead.
Prime news अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। 92 यात्रु सवार रुसी सैन्य विमान ब्ल्याक सीमा दुर्घटनाग्रस्त भएको छ। रुसी रक्षा मन्त्रालयले विमानमा सवार सबै 92 जनाको निधन भएको पुष्टि गरेको छ। सिरिया जाँदै गरेको जहाज उडेको 20 मिनेटमा नै सम्पर्कविहीन भएको थियो। दुर्घटनाग्रस्त विमानका केही अवशेष समुद्री किनारबाट 1.5 किलोमिटर भित्र गहिराईमा फेला परेको मन्त्रालयले जनाएको छ। जहाजको बाँकी भाग र शवहरूको खोजीका लागि रुसको सैन्य जहाज, हेलिकप्टर र ड्रोन परिचालन गरिएको छ। अब खेलकुद समाचार।
Brought to you by.
Blackbird, the one and only energy drink.
घरमै दुई चम्चाको तयारी, राख्छ टाढा बिमारी।
पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुदमा सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबलतर्फ मध्यमाञ्चल, नेपाल प्रहरी, पश्चिमाञ्चल र सशस्त्रको एपीएफ विजय भएका छन्। त्यस्तै पुरुष भलिबल प्रतियोगितामा नेपाल आर्मी, एपीएफ, नेपाल प्रहरी र पश्चिमाञ्चल विजयी भएका छन्। महिलातर्फ टेबल टेनिसमा नेपाल आर्मीकी रविना महर्जन र स्वेच्छा नेम्वाङको जोडीले स्वर्ण पदक प्राप्त गरेको छ। पुरुष जोडीतर्फ नेपाल पुलिसका प्रदीप रोक्का र विनेश खनियाको जोडीले स्वर्ण प्राप्त गरेका छन्। टिम इभेन्ट्समा महिला र पुरुष दुवैतर्फ नेपाल पुलिसले स्वर्ण हासिल गरेको छ। महिला ज्याभलिन थ्रोमा नेपाल पुलिस क्लबकी चन्द्रकला लामगादेले 43.94 मिटर दूरी थ्रो गर्दै स्वर्ण जितेकी छन्। पुरुष ज्याभलिनमा आर्मीका रामबहादुर कुमारले 56.88 मिटर थ्रो गर्दै स्वर्ण पदक हात पारेका छन्। पुरुष हर्डल्स 110 मिटर प्रतियोगितामा आर्मीका विशेष महतोले स्वर्ण पदक हात पारेका छन्। महिलातर्फ एपीएफकी सविता चौधरीले स्वर्ण पदक हात पारिन्। यसैगरी महिला तथा पुरुषको रिलेमा आर्मीले स्वर्ण जितेको छ। सुटिङतर्फ पनि विभागीय टिमकै वर्चस्व छ। महिला बास्केटबलमा मध्यपश्चिमाञ्चल र पुरुषतर्फ नेपाल आर्मी विजयी भएका छन्। जुडोमा आज पनि नेपाल आर्मीले वर्चस्व कायम राखेको छ। आर्मीले पुरुषतर्फ 2 र महिलातर्फ 3 स्वर्ण जितेको छ। आईटीएफ तेक्वान्दोमा आर्मीकी पूर्वना श्रेष्ठ, मध्यमाञ्चलकी रन्जु पुलामी मगर, नेपाल आर्मीकी तुलसा राजखलाले स्वर्ण हात पारेकी छन्। पुरुषतर्फ पूर्वाञ्चलका वीरबहादुर तामाङ, एपीएफका श्याम कृष्ण, आर्मीका भीमबहादुर तामाङले स्वर्ण जितेका छन्। काकडभिट्टामा जारी ब्याडमिन्टन प्रतियोगिताको टिम इभेन्ट्सतर्फ नेपाल आर्मीले 2 स्वर्ण जितेको छ। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by.
आज राति र भोलि देशभरको पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली हुने र बाँकी क्षेत्रको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:52 हुनेछ भने सूर्यास्त 5:15 हुनेछ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी जानकारी।
Brought to you by.
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काङ्ग्रेसमा संविधान संशोधन प्रस्ताव थाती राखेर निर्वाचनमा जान नेतृत्वलाई दबाव, तत्काल स्थानीय चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह। आफूलाई थप उत्तेजित नगर्न सरकारलाई एमाले सहित विपक्षी दलहरूको चेतावनी, प्रधानमन्त्री तानाशाही बन्दै गएको आरोप। अपेक्षा अनुसार काम गर्न नसकेको पुनर्निर्माण प्राधिकरणद्वारा स्वीकार। जहाज किन्ने विषयमा पर्यटन मन्त्री सहित वायु सेवा निगमका पदाधिकारीलाई संसदीय समितिद्वारा सोधपुछ। सडक विस्तार गर्दा मुआवजा नपाएपछि काठमाडौँको जोरपाटी सुन्दरीजल सडक खण्डका बासिन्दा आन्दोलित। झापामा सडक विस्तार गर्न नगरपालिका नै उदासीन। 92 यात्रु सवार रुसी सैन्य विमान ब्ल्याक सीमा दुर्घटनाग्रस्त, विमानमा सवार सबैको निधन भएको रक्षा मन्त्रालयद्वारा पुष्टि। र पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुदको आज दोस्रो दिन, अधिकांश खेलमा विभागीय टिमकै वर्चस्व। प्राइम न्युज सकियो। हिमालय टेलिभिजन एन्ड्रोइड र आइओएसमा पनि प्रत्यक्ष रूपमा विश्वभर हेर्न सक्नुहुनेछ। नमस्ते।